जसमा रु 10,000 मेडल र प्रमाणपत्र दुईजनालाई 10-10 हजार गरेर यसरी हाम्रो पुरस्कारको राशि रहेको छ। यसको पुरस्कार वितरण र नतिजा पनि भोलि नै हुने म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र यो सेसनलाई हामीले समापन गरेर अर्को सेसन जोड्नेछौँ। यो सेसनलाई समापन गरिदिनको लागि हाम्रो यस सेसनका अध्यक्षता ग्रहण गरिराख्नुभएका रोल्पा नगरपालिका 7 नम्बर वडाका वडाध्यक्ष लालबहादुर महतोज्यूलाई यस सेसनको समापन गरिदिनुको लागि म विनम्र आग्रह गर्छु। र सेसन समापन पश्चात हाम्रा प्रतिस्पर्धी कवि कवयित्रीज्यूहरूलाई हामीले मायाको चिनो पनि वितरण गर्ने कार्यक्रम रहेको छ। अहिले मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ हाम्रो अध्यक्षज्यूबाट। कृपया हाम्रो प्रतिस्पर्धी 8जना प्रतिस्पर्धी कवि कवयित्रीज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अध्यक्षज्यूलाई आग्रह गर्छु। कृपया सबैले ताली बजाएर साथ दिनुहोला। यो प्रतिस्पर्धीबाट शुभकामना समेत गरिराख्नुहुने कवि कवयित्रीज्यूहरूलाई यो उपहार मायाको चिनो र सम्मान प्रदान गरिनेछ। धन्यवाद। र यो सेसनको समापन गरिदिनुको लागि सेसनका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यूलाई आग्रह गर्दै म पनि यो सेसनको सञ्चालनको जिम्मेवारीबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद चन्द्रशेखर सालकाजी। र यो साहित्यिक कला तथा संगीत प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी मित्रहरू र आज यो कार्यक्रमका प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरू र यो उद्घाटन पश्चातको दोस्रो सेसनको निर्णायकज्यूहरू र भर्खरै मात्रै आफ्नो कविताहरू वाचन गरेर यहाँदेखि बिदा हुनुहुने कविज्यूहरू र आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण साहित्य प्रेमी मित्रहरू र पत्रकार सूचनाकर्मी सबैमा मेरो नमस्कार। उहाँहरूले भर्खरै आफ्नो कविता वाचन गरेर जानुभयो। उहाँहरूको कवितामा विगतका विभिन्न कालखण्डमा देश परिवर्तनको लागि भइरहेका दुःख कष्टहरू, जनताहरूका पीडा मार्गहरू उहाँहरूले आफ्नो शब्दमा चाहिँ बुनेर यहाँ आफ्नो सिर्जना मार्फत प्रस्तुत गर्नुभयो। अब मैले के भेटेँ भने उहाँहरूको विभिन्न खालका सिर्जनाहरू देशको लागि, देशको चिन्ताको लागि, देशको भविष्यको लागि, देश परिवर्तनको लागि उहाँहरूले आफ्नो शब्दहरू यहाँ चाहिँ व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामी अहिले चाहिँ दोस्रो सेसन चाहिँ समापन गरिरहेका छौँ र यो कार्यक्रम भोलिसम्म चाहिँ सञ्चालन हुनेछ। र यो निर्णायक मण्डलज्यूहरूलाई यो उहाँहरूको निर्णयको लागि, उहाँहरूको मूल्याङ्कनको लागि उहाँहरूलाई जिम्मा दिँदै अहिले आफ्नो कविता प्रस्तुत गर्नुहुने कविज्यूहरूलाई कुनै पनि प्रतिस्पर्धात्मक